आफ्नै आत्माको आवाज सुन्नुहोस्। के तपाईँले कहिल्यै यस्तो महसुस भएको छ कि तपाईँको जीवनको स्टियरिङ व्हील अरू कसैको हातमा छ? हामी समाजलाई खुसी पार्न, अरूको नजरमा राम्रो बन्न यति धेरै दौडिन्छौँ कि हामीले आफ्नै भित्री आवाजको कुरा सुन्नै बिर्सन्छौँ। तर याद राख्नुहोस्, यो जीवन अरू कसैको होइन, मात्र तपाईँको हो। संसारको एउटा नियम छ, तपाईँले जेसुकै गरे पनि मानिसहरूले केही न केही भनिरहन्छन्। यदि तपाईँ चिया पसल खोल्न चाहनुहुन्छ भने उनीहरू भन्छन्, यत्रो पढेर पनि चिया बेच्ने। यदि तपाईँ जागिर छाडेर आफ्नै केही गर्न खोज्नुहुन्छ भने उनीहरू भन्छन्, बनेको जागिर छाडेर कस्तो मूर्खता गरेको। मानिसहरूको कुराहरू पानीको फोका जस्तै हुन्, जुन समयअनुसार बदलिरहन्छन्। त्यसो भए यस्ता अस्थिर कुराहरूको पछि लागेर तपाईँ आफ्नो अमूल्य जीवन किन खेर फाल्दै हुनुहुन्छ? तपाईँको आत्मा, तपाईँको मनमा राम्रोसँग थाहा छ कि तपाईँ वास्तवमा के बन्न चाहनुहुन्छ र के गर्दा तपाईँलाई वास्तविक खुसी मिल्छ। हाम्रो दिमागले सधैँ डर र सुरक्षा मात्र खोज्छन्, तर हाम्रो आत्माले हाम्रो वास्तविक क्षमता चिन्दछ। हो, जब तपाईँ आफ्नो आत्माको आवाज सुनेर अघि बढ्नुहुन्छ, बाटो सजिलै हुँदैन। तपाईँलाई एक्लोपन महसुस होला, मानिसहरूले खिसीटौरी गर्लान्, तर इतिहास साँची छ, संसार बदल्ने हरेक मानिस सुरुमा एक्लै हिँडेका थिए। अरूको इसारामा हिँडेर पाएको सफलता भन्दा आफ्नै निर्णयमा हिँडेर पाएको असफलता धेरै गुणा महान हुन्छ, किनकि त्यो असफलताले तपाईँलाई बलियो बनाउँछ। जिन्दगी केवल एउटा यस्तो एक पटक मात्र पाइन्छ, यसलाई अरू कसैको इसारामा बाँचेर खेर नफाल्नुहोस्। त्यसैले संसारले जेसुकै भनोस्, आफ्नो आत्माको आवाज सुन्नुहोस् र निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको यात्रा सफल होस्, यही मेरो कामना छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।